नमस्कार दर्शकवृन्द, आज हामी यहाँ जगदल पैँटार मन्सरी सरस्वती मन्दिर क्षेत्र एवं चण्डालो क्षेत्र यज्ञडोलको यो पावन भूमिमा आइपुगिसकेका छौँ र राममणि सरलाई यो चिया पसलबाटै हामीले संवादहरू प्रस्तुति गर्छौँ र आज राममणि सरसँग यो आँपको एउटा
नमस्ते बाबु। राख्दैन।
वृक्ष पनि सरलाई भेट्न आइरहेछ र राममणि सरसँग आज हामी अन्तरङ्ग कुराकानीमा हिजो अस्ति आवाजसँग मात्रै कुरा गर्थ्यौँ भने आज मेरो चित्र पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र राममणि सरसँग अब हामी एकैछिन अन्तरङ्ग कुराकानी गर्छौँ।
ठिक छ।
सर, आज हामीलाई हाम्रा दर्शक श्रोताहरूलाई यो जुन व्यवहारिक जीवन र व्यवहारिक जीवन सँगसँगै परमात्मा प्राप्तिको जुन एउटा साक्षात्कारता जुन छ, यो साक्षात्कारता कसरी व्यवहारिक जीवनमा पनि परमात्मासँग असीम कृपामा रहन र परमात्मा प्राप्ति कसरी पाउन सकिन्छ भनेर हामीलाई हाम्रा दर्शक श्रोतालाई बताइदिनुहोस् न सर।
बडो राम्रो कुरा भयो। यो व्यवहारिक भएर नै परमात्मा प्राप्ति हुन्छ। हामी आफ्नो व्यवहारमा जुनसुकै मान्छेले पनि एउटा कर्म गर्नुपर्छ। कर्म गरेपछि त्यसबाट फल आउँछ। त्यो फल सबैलाई बाँडेर सबैलाई खुसी तुल्याएर अनि फुर्सदको समयमा समय लिएर भगवानको कीर्तन भजन गर्ने। अहिलेको कलियुगको समयमा अरू केही तातो भुत्लो केही गर्नु पर्दैन। भगवत नाम सङ्कीर्तनम नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणाम दुःखशमनस्तं नमामि हरिं परम। अब कोही मान्छे घर व्यवहारै गरेर एकदम म चाहिन्थ्यो सन्यासी बनेर चाहिन्थ्यो भगवत प्राप्ति गर्छु भने त्यो फोहोरलाल कुरा हो। किनभनेदेखि मान्छेको सम्बन्ध सबैसित हुन्छ। खोइ म नातिसित कुरा गर्छु, भगवत प्राप्ति भइरहेछ। नाति केटाकेटी भगवान् हो, छोरा बुहारीहरू सबै आफ्नो आफ्नो काम गरिरहेछन्, मैले पनि आफ्नो काम गरिरहेको छु। आफू रिटायर जीवनमा बसेर सम्पूर्ण व्यवहारहरू मिलाइरहेको छु। म आफ्नो व्यवहार गरिरहेको छु। पैसालाई एकदम माया गरेर पैसालाई चुइया भएर अनि त्यो गर्ने बानी राम्रो होइन। म सबलाई समान व्यवहार गरेर सम्पूर्ण खर्च वर्च पनि गर्छु, पसलतिर पनि आउँछु कहिलेकाहीँ, अनि भगवान्को सधैँभरि यादगार गर्छु। अब जस्तो महेशलाई भेटेर उसलाई मैले राम्रो कुराहरू गरिरहेको छु। म अहिले ओमकारको जप गर्छु, रामको जप गर्छु, जुनसुकैको जप गरे पनि मलाई ओमकारको जप धेरै मनपर्छ। यसबाट साक्षात्कार भएपछि धेरै राम्रो हुन्छ। राम नामको ध्यान गरेमा टाउकोदेखि शीतल भएर सम्पूर्ण आफ्नो पितृहरूको उद्धार भएको देखिन्छ आफ्नै आँखाले, भित्र आँखाबाट। त्यस कारणले व्यवहार र जीवन र परमार्थ प्राप्ति एकदम एक अर्काको अन्योन्याश्रित छ। यो दुइटै मिलेर भगवत प्राप्ति हुन्छ। कुनै एक्लै बसेर हुँदैन बाउ यो। किनभनेदेखि सबैको प्रेम, सबैको माया, सबैको कल्याण। वास्तवमा भन्यो भने हाम्रो पितृको उद्धार पनि हाम्रै बाबुबाजेको उद्धार हो, त त्यो घरमै बसेर हुन्छ। त्यस कारणले तैँले यो राम्रो कुरा भनेकोमा धेरै राम्रो छ, भलाइ छ। तैँले पनि आफ्नो काम गरिरहेछस्। अब चण्डाल हराभरा गरिदिस्, सरस्वतीको मन्दिर थापिस्, आफ्नो घरमा जान्छस्, आफ्नो व्यवहार गर्छस्, आफ्नो मन लागेको आफ्नो इन्ट्रेस्ट लागेको कामहरू गर्छस्। नाम कीर्तन चाहिँ गरिरहनुपर्छ, चुपलार बस्नुहुन्न, फाल्टु कुरा गर्नुहुन्न, समयलाई बचत गर्नुपर्छ, आफ्नो सदुपयोग गर्नुपर्छ समयलाई। राम नाम ओमकार यो जुन चाहिँ हिँड्दा डुल्दा बस्दा गर्ने र ध्यानमा गर्ने, गर्दै गरेपछि पितृमुक्ति भएको पितृहरू देखिन्छ पनि र मुक्ति पनि हुन्छ। यो वास्तविक कुरा हो। कुनै एउटा सन्यासी जोगी भएर कानफट्टा भएर हिँडेर तातो भुत्लो केही हुँदैन भनेपछि म छु र म प्रमाणै पनि छु कि मैले प्राप्त पनि गरेको छु। के प्राप्त गर्ने? भगवत प्राप्त गर्ने, पितृ उद्धार गर्ने, अरू के गर्ने? त्यहाँ कुनै सिङजुरो आउने कुरो हुँदैन। त्यस कारणले त्यो कुरो मैले गरेको छु, तैँले पनि गरेको छस्। म सधैँ त्यही गर्छु। तैँले मलाई माया गर्छ, म पो तँलाई माया गर्छु। वास्तवमा भन्ने हो भने यो संसारका मानिसहरूले अरू अरू कुरामा अल्झिएर बसेर के के नै गर्ने भनेर फुइफाइ गरेर त्यो गर्ने होइन। वास्तवमा भगवत प्राप्ति नै जीवनको मुख्य लक्ष्य हो हाम्रो जीवन भगवत प्राप्ति गर्ने लक्ष्य। भगवान कस्तो कृपालु हुनुहुँदो रहेछ, त्यस उहाँको नाम लिएर पितृ उद्धार, सबको उद्धार हुने, आफ्नो कल्याण हुने, यस्तो प्यारो भगवान कसले छोड्न सक्छ?
भनेपछि हाम्रो व्यवहारिक बाटोमा लाग्दै हामी भगवत चिन्तन र भगवत मनन र भगवत प्राप्तिको एउटा बाटोमा लाग्दाखेरि पनि हामी भगवान प्राप्त गर्न सक्छौँ र यसको ज्वलन्त उदाहरण राममणि सरलाई नै हामी हेर्न पनि सक्छौँ भन्ने कुरा हाम्रो समग्रमा निष्कर्षमा आयो होइन त सर?
हो।
हुन्छ सर, अन्त्यमा जाँदा जाँदै अब यो व्यवहारिक बाटोमा लागिरहेका व्यक्तिहरू जो भगवान चिन्तनमा त्यति समय निकाल्न नसकेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
ए बाबु, मन हो, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो ममेति बद्धते जन्तु न ममेति विमुच्यते। सम्पूर्ण भगवान्मय छ। सम्पूर्ण मान्छेहरूले समय निकाल्न सक्छन्, फाल्टु काम गर्न सक्छन्, फाल्टु सोचाइ गर्न सक्छन्, फोहोर लाल गफ गर्न सक्छन्, नचाहिने कुराहरूमा लाग्न सक्छन् भने आफ्नो उद्धारको लागि यस्तो अवसर आएको छ कि कलियुग भने पनि भगवानको नामले यो सम्पूर्ण पापहरू नष्ट हुन्छ। यस्तो मौकामा पनि त्यो सदुपयोग गर्दैन भने हेर, यो जीवन यो आत्मा कहिले पनि नाश हुँदैन, अजर अमर छ। तर यसलाई सदुपयोग गर्यो भने भोलि राम्रो हुन्छ, आज राम्रो हुन्छ, सधैँ रमाइलो हुन्छ, सधैँ खुसी हुन्छ, अन्यथा फेरि डुब्यो त्यो।
राममणि सरसँगको यो अन्तरङ्ग कुराकानी व्यवहारिक जीवनको पाटा एवं भगवत चिन्तन र भगवत मननबाट हामीले साक्षात्कारतर्फ अग्रसर हुँदै भगवत प्राप्ति गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्दै आजको यो एपिसोडबाट हामी बिदा हुन्छौँ र आगामी दिनमा पनि तपाईँहरूसँग यसै गरी राममणि सरका अमूल्य वाणीहरू लिएर आउने बाचाका साथ ध्यान निराकार जगडोल स्थित यो साइना दाईको चिया पसलबाट।
स्याबास। नमस्ते, सबलाई याद होस् यो वास्तविक कुरा हो।